हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जग हाम्रो हिटिङ भइरहेको छैन। म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र मैले यसलाई लाइनमा हाल्न गइरहेको छु। यसमा मैले यसको लिडलाई लाइनमा हालेँ र लाइनमा हाल्दा चाहिँ यसमा कुनै पनि इन्डिकेटर बलिरहेको छैन। म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। यो हेर्नुहोस्, यसको इन्डिकेटर चाहिँ बलेको छैन र यसको मैले स्विचलाई अन गरेँ र यो इन्डिकेटर चाहिँ बलिरहेको छैन र यो हिट पनि भइरहेको छैन। र सर्वप्रथम हामीले यस्तो हाम्रो इलेक्ट्रिक जग चाहिँ हिटिङ भइरहेको छैन भनेपछि हामीले लाइनमा हालेर हेर्ने र लाइनमा इन्डिकेटर यसको बल्दैन भने हामीले यसको जुन यो बेस प्लेट छ, यसको पावर प्लेट, यसमा चाहिँ भोल्टेज चेक गर्ने, यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर। र मैले यसको चाहिँ नोबलाई चाहिँ एसीको 750 भोल्ट एसीको रेन्जमा राखेँ र यसपछि चाहिँ मैले यसमा चाहिँ यो भोल्टेज चेक गर्नेछु, यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर। यसको यो दुईटा पिनहरू हुन्छ यहाँ, यसको दुईटा पिनहरूमा चाहिँ हाम्रो यो भोल्टेज चाहिँ यता हाम्रो यो पिन चाहिँ हाम्रो भोल्टेज आइरहेको छ, तर यसको चाहिँ यो जुन पिन हुन्छ यो पिन चाहिँ एकदमै भित्र पसिरहेको छ। यो भित्रै चाहिँ हामीले लगाउँदा चाहिँ हाम्रो यसको भोल्टेज आइरहेको छ। यसको यो जुन यो हाम्रो होल्डर छ यो चाहिँ यसको पिन चाहिँ खराब छ। र यसपछि हामीले यदि यसको यो बेस प्लेटमा लाइन आउँछ भनेपछि हामीले चाहिँ यसको हामीले जुन यो तलको यो सकेट छ, यो सकेटमा हामीले यसलाई कन्टिन्युटीको रेन्जमा राखेर चाहिँ मल्टिमिटरलाई कन्टिन्युटीको रेन्जमा राख्ने। कन्टिन्युटीको रेन्जमा राखिसकेपछि यसको यो जो दुईटा यो पिनहरू छ, यो दुईटा जुन रिङ छ, यो रिङमा चाहिँ हामीले यसरी चेक गर्दा चाहिँ हाम्रो यसमा केही ओम्स बताउनु पर्ने हुन्छ र यसले यसरी बताउँछ र बिपको आवाज दिन्छ भनेपछि हाम्रो यो जुन बेस होल्डर छ यो ठिक छ भनेर बुझ्न सकिन्छ। यो चाहिँ हामीले चेक गर्ने बेला यसको स्विच चाहिँ अन हुनुपर्छ। यो अफ भएमा चाहिँ यसले बताउँदैन र अफ भएमा चाहिँ हाम्रो यो बताउँदैन र यसको स्विच चाहिँ अन हुनुपर्ने हुन्छ। अन भएपछि मात्र हाम्रो यो केही ओम्स बताउँदैछ। ल हेर्नुहोस्, यसले ओम्स बताइरहेको छ र यसको यो जुन बेस होल्डर छ यो चाहिँ ठिक छ। हाम्रो चाहिँ यसको जुन यो बेस पावर प्लेट छ यसको होल्डर चाहिँ हाम्रो खराब छ र यो चाहिँ हामी चेन्ज गर्नेछौँ। यो चेन्ज गर्नको लागि हामीले पहिला यसलाई लाइनबाट झिक्यौँ र लाइनबाट झिकिसकेपछि फेरि हामीले चाहिँ यसको यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले यो स्क्रुलाई खोल्यौँ, एउटा स्क्रुलाई खोल्यौँ र यसपछि हामी यसको अर्को स्क्रुलाई खोल्दैछौँ। यसमा यो तिनवटा स्क्रु लागेको हुन्छ। एउटा स्क्रु चाहिँ एकदमै स्लिप गरेको छ, यो खिया लागेर स्लिप गरेको छ, तर पनि म यसको प्वाललाई खोल्दैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो खिया लागेर स्क्रु यस्तो भइरहेको छ र यसलाई पनि हामीले खोल्यौँ। र यसपछि चाहिँ हाम्रो यो जुन हाम्रो बेस प्लेट छ यसको चाहिँ यो जुन यो स्विच छ यो स्विच चाहिँ हिट भएर हाम्रो यो माथि उठेको छ। हेर्नुहोस्, यहाँबाट पनि यस्तो देखिँदैछ माथि उठेको। र यो चाहिँ हाम्रो हिट भएर यस्तो भएको हो। र यसलाई चाहिँ हामीले यसैलाई पनि हामीले बनाउन सकिन्छ। यसलाई हामीले तल प्रेस गरेर दबाएर दिएपछि यो चाहिँ बन्छ। तर यसलाई चाहिँ हामी फेरि हिट भएर खराब नहोस् भनेर यसमा अर्को सकेट चाहिँ यो लगाउनेछौँ। म हजुरहरूलाई अर्को यो सकेट लगाएर देखाउँछु। र यसमा चाहिँ हामी यस्तो यो अर्को सकेट लगाउनेछौँ। र यो सकेटलाई हामीले जुन पुरानो सकेट छ यसलाई निकाल्नु पर्नेछ। निकाल्नुको लागि यो यसको थिम्बल चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो एकतिरबाट यसको बिचमा यो पिन अड्किने प्वाल हुन्छ, यसलाई चाहिँ हामीले थिच्नुपर्ने हुन्छ, तब मात्र चाहिँ यो बाहिर निस्किन्छ। यसलाई हामीले यसको तिखो भागले, चिम्टीको तिखो भागले चाहिँ यसको बिचमा यसो थिच्यो भने चाहिँ यो आउँछ। र यसपछि यसको पनि हामीले यसरी चाहिँ यसको पिनलाई थिचेर हामीले बाहिर झिक्यौँ। र यसपछि हामी यो नयाँ चाहिँ हामी यो जुन यसको होल्डर छ यसलाई हाल्नेछौँ। र पहिला हाल्नुभन्दा अगाडि चाहिँ हामीले पहिला यसमा यसरी चेक गर्नुपर्ने हुन्छ, यसमा यो लाग्छ वा लाग्दैन। हेर्नुहोस्, यसमा लागिरहेको छ। र लागेपछि मात्र कुनै कुनै होल्डरको चाहिँ यसमा साइजहरू मिल्दैन, त्यसैले गर्दा यो साइज नमिलेमा हामीले अर्को हाल्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यो जुन हामीले यसको थिम्बललाई हामीले बिचको पिनलाई थिचेका थियौँ, यसलाई हल्का हामीले प्लासले दबाउनु पर्ने हुन्छ। यो नभए टाइट फिटिङ बस्दैन। ल हेर्नुहोस्, यसलाई हामीले प्लासले थिच्यौँ र त्यसपछि हामी फेरि यसलाई यसरी चाहिँ लकमा अड्काउनेछौँ। ल हेर्नुहोस्, र यसरी चाहिँ हामीले यो हल्का यस्तो नथिचेमा चाहिँ हाम्रो यो लुज हुन्छ। लुज भएपछि स्पार्किङ हुन्छ र खराब हुने चान्स हुन्छ। ल हेर्नुहोस्, यो अहिले हाम्रो टाइट भइसक्यो। र यसपछि चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। र पहिला हामीले चाहिँ यसको धुलो माटोलाई सफा गर्दैछौँ ब्रसले। र यसपछि चाहिँ हामी यो होल्डरलाई चाहिँ मिलाउँदा चाहिँ हामीले यो तल्लो भागमा यसरी मिलाउनु पर्ने हुन्छ।
यो ज्याक होला।
र यसलाई हामीले मिलाउँदा चाहिँ यो तल्लो यो जुन हाम्रो जुन यसमा जुन बस्ने भाग छ, यो तल्लो भाग छ, यसमा चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। यसमा यस्तो यो उठेको जुन भाग छ, यता चाहिँ हाम्रो यो होल्डरमा चाहिँ यस्तो कटिङ भएको भाग हुन्छ, यसमा चाहिँ यसरी राखेर हामीले मिलाउनु पर्ने हुन्छ। जुन ठाउँबाट हाम्रो यस्तो यो कट भएको भाग छ त्यसमा चाहिँ हामीले यसरी राख्ने र यसपछि चाहिँ हामीले यसलाई यो वायरलाई चाहिँ यसो गरेर जस्तो प्रकारले घुमेको छ त्यसरी चाहिँ यसरी घुमाएर मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ यसरी राखेमा मिल्छ। र यसपछि हामीले जुन यहाँनिर यस्तो एउटा सानो उठेको यस्तो भाग देखिँदैछ, यो पिन जस्तो भाग, र यो भागलाई चाहिँ हामीले यो कटिङ भएको जुन भाग छ त्योसँग मिलाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामीले जुन यो कट भएको भाग छ, यो वायर निस्किने भाग यता पनि हुन्छ यो, र यस्तै गरी यता चाहिँ हामीले यसरी यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, यसमा चाहिँ हामीले यसरी चाहिँ यो कटलाई यसरी मिलाउने। ल हेर्नुहोस्, यो कटलाई मिलाउने बित्तिकै चाहिँ हाम्रो यो जुन स्क्रु कस्ने प्वालहरू छ यो पनि आफ्नो ठाउँमा ठिक्क आफ्नो ठाउँमा बस्छ। र यसपछि चाहिँ हामीले यो यसको स्क्रुलाई कसिदिने। स्क्रुलाई कसेपछि फेरि हाम्रो यो आफ्नो ठिक्क ठाउँमा गएर फिटिङ भइसकेको हुन्छ। यो प्लेट चाहिँ बसिसक्छ। ल हेर्नुहोस्, यो हाम्रो प्लेट चाहिँ बनेर रेडी भइसकेको छ। र अब म यसलाई लाइनमा हाल्न गइरहेको छु र यसलाई मैले लाइनमा हालेँ। र लाइनमा हालिसकेपछि मैले यसको स्विचलाई अन गरेको छ।
ल हेर्नुहोस्, अन गरेको छ र म अब यसमा राख्न गइरहेको छु र यसको इन्डिकेटरमा हेर्नुहोला। र अब चाहिँ हाम्रो यो हेर्नुहोस्, लाइन चाहिँ यसमा चाहिँ अहिले यता चाहिँ हाम्रो यो यसको लाइन हल्लिएको छ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यसमा लाइन आइसक्यो र यसलाई मैले अफ गरेँ र यसको यो प्लगको अघि नै वायर हल्लिएको थियो, त्यसैले लाइन आइरहेको थिएन। ल हेर्नुहोस्, अहिले चाहिँ हामीले यसको यो प्लगलाई हामीले लाइनमा हाल्यौँ र यसपछि हामीले यसको स्विचलाई अन गऱ्यौँ र लाइन आइसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद। र यसलाई मैले लाइनमा हालेको छ र यसको स्विचलाई मैले अन गरेँ र हेर्नुहोस्, इन्डिकेटर अहिले चाहिँ बलिरहेको छ। र म यसमा अब पानी हाल्न गइरहेको छु र मैले यसमा अब ल हेर्नुहोस्, पानी हाल्दैछु र यो चाहिँ हाम्रो पानी चाहिँ हिट हुन गइरहेको छ। र हेर्नुहोस्, मैले यसमा म हजुरहरूलाई देखाउन गइरहेको छु, यसमा चाहिँ यो पानी तातिरहेको छ र बाफ पनि आइरहेको छ। र अहिले चाहिँ हाम्रो जुन यो इलेक्ट्रिक जग छ, यो जग चाहिँ बनिसकेको छ। ल हेर्नुहोस्, अब यसबाट हाम्रो यो बाफ पनि आइरहेको छ र पानी तातिरहेको छ। यसरी चाहिँ हामीले यसको इलेक्ट्रिक जगलाई यसरी रिपेयर गऱ्यौँ। र यसको चाहिँ हाम्रो इलेक्ट्रिक जग चाहिँ हाम्रो खराब नभएर यसको स्विचलाई म अफ गर्न गइरहेको छु। यसको इलेक्ट्रिक जग खराब नभएर कहिलेकाहीँ हाम्रो यो तलको जुन बेस प्लेट छ यो पनि खराब हुनसक्छ र यसको हाम्रो यो बेस जुन होल्डर थियो यो खराब थियो, यो चाहिँ हामीले चेन्ज गरेर हाम्रो यो इलेक्ट्रिक जग रिपेयर भइसक्यो। र यसरी चाहिँ हामीले इलेक्ट्रिक जगलाई बनाउन सक्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।